ल अब बिहेमा आउने निम्ताहरूलाई खाजाको व्यवस्था हुँदैछ। हाम्रो कान्छा भाइले खाजाको व्यवस्था गर्दैछ। अब यस्तै छ गाउँघरको बिहा, नेपालको गाउँघरको ट्रेडिसनल बिहा है। एकदम व्यस्त छौँ हामी आज बिहानदेखि दौडधुपमा छौँ, दौडधुपमा छौँ। ए हामी बाउ छोरा आज कस्तो लागिरहेछ हाम्रो बुवा छोराको जोडी हेर्नुहोस् त। कति वर्ष तपाईँहरू म जेठो खान्छु? तपाईँहरू म कति वर्ष जेठो खान्छु? 30 वर्ष ठ्याक्कै। मेरो बुवा 30 आउनु भएको रे, हामी बुवा छोरा 30 वर्ष जेठो खान्छौँ। ल ल बिहे चाहिँ जोडतोडका साथ तयारी हुँदैछ। अब ल हाम्रो पुसैँ आइपुग्नु भयो। बल्ल अब हाम्रो वैवाहिक कार्यक्रमको शुभारम्भ हुन्छ। अब हामी मेरो छोरी पूर्णिमा पुन मगरको आज वैवाहिक कार्यक्रम हामी भोलि वैवाहिक कार्यक्रम छ। अब आज चाहिँ यसो काटकुट गर्ने सबै तयारीहरू गर्दैछौँ। हाम्रो पुसैँको प्रतीक्षा थियो, उहाँ चाहिँ पोबाङबाट भर्खर आइपुग्नु भयो हेर्नुहोस् है। अब खाजा खाँदै हुनुहुन्छ। यसपछि अब हामी भान्सा हुन्छ, खानासाना बनाउने एरिया। ल हाम्रो यहाँ चाहिँ टेन्ट लाग्छ, यो टेन्टको एरिया भयो। सम्पूर्ण तयारीहरू लगभग लगभग पुरा भइसकेको छ। अब केही तयारीहरू छ, केही तयारीहरू भोलि हामी सम्पन्न गर्नेछौँ। ए
अङ्कल यसलाई कहाँ लग्ने?
टाउकोमा लाउने।
ल उहाँ हाम्रो पास्टर बुवा हुनुहुन्छ है, रे पास्टर भूपबहादुर घरती मगर।
हो, नमस्ते नमस्ते। हामी आज हाम्रो नानी पूर्णिमाको विवाहको लागि यहाँ तयारी गर्दैछौँ।
उहाँ चाहिँ हाम्रो
तयारीको लागि यसो आउँदै यहाँ छलफल अनि यहाँ कामहरू गर्दै आएको छौँ।
ल है,
धन्यवाद।
उहाँ चाहिँ हाम्रो बेहुलीको बुवा हुनुहुन्छ, हाम्रो आदरणीय दाजु भानु पुन मगर है।
यहाँ के यहाँ कुरा त सुन यहाँ।
ल उहाँ चाहिँ हाम्रो बेहुलीको अङ्कल है, रोशन पुन मगर है।
यो नाति ज्ञानी भन्छ, भन्छ तिमी ज्ञानी
यता पनि हाम्रो बेहुलीको अङ्कल सागर भाइ है, हाम्रो
तिमी ज्ञानी भोलि कि पर्सि?
बेहुलीको मामा, बेहुली
तिमी ज्ञानी भोलि कि पर्सि?
हेर्नलाई कस्तो आउने रहेछ।
भोलि, बल्ल भोलि भन्ने नि।
म त बिहान पनि देखिरहेको छु।
यता आएर यहाँ आएर।
ल बेहुलीको बाजे हुनुहुन्छ हाम्रो आदरणीय बुवा। ल है, हामी सम्पूर्ण बिहेको तयारीमा छौँ, एकदम जुटेको। उहाँ चाहिँ बेहुलीको मामा हुनुहुन्छ। ए ल है,
अरू
मैले चाहिँ सोध्न खोजेको के भने पुसैँ, यो हाम्रो मगर कल्चरमा चाहिँ इष्टको महत्त्व धेरै हुँदो रहेछ है।
हजुर हजुर अँ अँ हजुर।
अब इष्ट नभएपछि अलिकति गाह्रो नै हुँदो रहेछ, सबै कामकाजहरू पर्वाउन गाह्रै हुँदो रहेछ। त्यही भएर हामीले हजुरलाई पर्खिरहेको थियौँ। अनि के के गर्नुपर्छ त इष्टले, के के गर्नुपर्छ यो माइतीको चाहिँ बिहेबारी हुँदा मर्दा पर्दाखेरि इष्टको भूमिकाहरू कस्तो हुन्छ, के के हुन्छ?
यो यस्तोको भूमिका त त्यही हो, अब माछा मासु बनाउने पकाउने, अनि अब जन्तीहरू आइसकेपछि अब खुवाउने पर्वाउने।
हाम्रो पहाडमा चाहिँ चलन रहेछ। अब हामीले चाहिँ अब तराईमा पनि अब गर्नुपर्छ, हाम्रो मगरको चाहिँ आफ्नो चालचलन बिर्सिनु हुँदैन भनेर त्यो हामीले चाहिँ यो प्रयास मात्रै गरेको।
हजुर
अब जे होस् हाम्रो पहाडमा चाहिँ चलन के छ भने इष्टले सबै कुरा पर्वाउने काम इष्टले गर्छन् होइन।
हजुर हजुर यस्तोको काम हजुर हजुर।
त्यही हो बुवा, होइन?
अनि
माइती र इष्टको त्यही भएर चाहिँ अब हाम्रो सम्बन्धहरू पनि घनिष्ठ हुन्छ।
हजुर हजुर हजुर
हात बटाउने, इष्टहरूले आएर सबै काममा सघाउने माइतीलाई, अनि इष्टलाई पर्दा माइतीहरूले सघाउने होइन।
हजुर हजुर। अझ हाम्रो पाहाडमा त अझ के छ, दाउरा ल्याउने अनि जाँड रक्सी ल्याउने चलन छ र खै यहाँ त खै कहाँ।
यो हाम्रो चाहिँ यहाँ त अब तराईतिर खासै दाउरा साउराको त ऊ हुँदैन, अब ग्यासले नै पाक्छ, त्यही पनि जे होस् इष्ट नभई हुँदैन कि।
हजुर हजुर
त्यही भएर चाहिँ अब हाम्रो पुसैलाई पर्खिरहेको हामीले, जे होस् पुसैँ आएर जे होस् हाम्रो काम अगाडि बढ्यो है।
हजुर
यो चाहिँ हाम्रो अब यतापट्टि यो सालाहरूले, पास्टर बुवाहरूले, भाइहरूले यो गर्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो इष्ट नहुँदासम्म यो पर्विँदैन है।
हजुर
त्यो भावनाले इष्टको महत्त्व चाहिँ धेरै हुन्छ है त। अनि इष्टहरूलाई पर्दाखेरि पनि माइतीहरूले धेरै गर्छन्, सरसहयोगहरू गर्ने, माइतीहरूले गर्ने कामहरू पनि धेरै हुन्छ।
माइतीहरूले फेरि माइतीहरूलाई पनि इष्ट मर्ने बेला के गर्ने बेला फेरि माइती नभई नहुने।
नभई नहुने हो, त्यस्तो हुन्छ कि हाम्रो यो कल्चरमा चाहिँ। क्षेत्री बाहुनहरूको चाहिँ बाहुन चाहिन्छ भने हाम्रो चाहिँ इष्ट माइती भनेको एकअर्काका पूरक हुन्।
अरू
माइतीलाई पर्दा इष्टले हेर्ने, इष्टलाई पर्दाखेरि माइतीले पर्वाउने काम गर्छौँ।
हेर्नु हजुर हजुर
त्यो हुनाले अब हामी मगर जातिहरूमा अब यो पश्चिमी भेगमा बस्ने मगरहरू के अरे प्रायः जसो यो रोल्पा रुकुमतिर बस्ने मगरहरूमा यो चलन हुन्छ।
हजुर हजुर हजुर
पूर्वतिरको मगरहरूमा कस्तो हुन्छ त्यो खासै मलाई जानकारी छैन, तर जे होस् हाम्रो रीतिरिवाज चालचलन यस्तो हुन्छ है त।
हजुर हजुर। त्यसले गर्दाखेरि
अनि अरू के छ त पहाडतिर सब काम कस्तो भइरहेछ?
काम त पहाडतिर त अब पानी पर्यो, पानी परेपछि मकै छर्नेको धमाका चलेको छ।
खेतीपातीको काम?
अनि उहीँ फेरि गहुँ काट्नेको धमाका उहीँ अब।
बावजुद पनि हाम्रो पुसाइँ चाहिँ हाम्रो निम्तोलाई सहस्र स्वीकार गरेर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद होइन।
हजुर हजुर, धन्यवाद। हजुर।
अनि हाम्रो बुवाले के भन्न चाहनुहुन्छ, के छ?
आफ्नो मनको कुरा के जेठान ज्वाइँ भेट भयो
जेठान जमाई भेट हुनुभएको छ।
बाच्या थियो भेट भयो, मरेपछि त खै।
अब त्यही त हो, मरेपछि त अब सिद्धियो नि पुसाइँ।
हजुर हजुर। 9 बजी हिँड्यो क्या
9 बजे हिँड्नु पऱ्यो। यहाँ ठ्याक्कै कति बजे पुग्नुभयो?
11 बजे सुत्यो, ठ्याक्कै 3 बजे।
ए ल, यहाँ ज्वाइँ जेठानको गफ हुँदैछ है। धेरै दिनपछि लगभग ज्वाइँ जेठान भेट भएको, ज्वाइँ जेठानको भलाकुसारी हुँदैछ। अलि नजिक बस्नुहोस्।
जेठानी माइतीलाई खै के लेख्यो र खै काखर गाउँलाई अलिअलि पारेको थियो कि क्या थियो, जङ्गलतिर जानु पाएन।
अनि यो हाम्रो छोरी हो। अब यसैको बिहेको लागि हाम्रो यस्तो चाहिँ धुमधाम भइरहेछ है। जे होस् अब हाम्रो बेहुली नानी हो नै नि। ल पानी लिएर आउँदै हुनुहुन्छ है। बहिनीहरू भिनाजुको जुत्ता लुकाउन यिनीहरू तयार भएर बसेका छन्, हेर्नु त यी। भिनाजुको जुत्ता लुकाउने हो। ल ल तिनवटा बहिनीहरू यी भिनाजुको जुत्ता लुकाउन तयार भएका छन् है। ल मेरो बुढी चाहिँ सरप्राइज दिन आइपुग्यो है आज। बिहामा आउँदैन भनेर मैले, आउँछ भनेर मैले एक्सपेक्ट गरेको थिइनँ, तर जे सरप्राइज दिन आइपुग्यो।
काम छैन, काम गरेको यही काम हो। यहाँ केही गर्न नमिल्ने अनि उहाँ के हो?
मेरो बुहारी हो, सुजिना हो। यता हेर त, किन लाज मानेको तिमीले? यी मेरो नातिनी आकर्षणको केन्द्रबिन्दु है। यी हेर्नु त, हाई गरिदियो त। ए
गर्दैन।
ऊ मेरो छोरा हो। आज चाहिँ फर्स्टचोटि हाम्रो खानदानको बिहामा पार्टिसिपेट गर्दैछ। अब यसलाई चाहिँ म काम दिँदैछु, जिम्मेवारी दिन जाँदैछु। ल हाम्रो चाहिँ अब यो कार्यक्रम हुँदैछ सम्पूर्ण।
बोलाउनु हुँदैदेखि ठुलो
हाम्रो भाइ यहाँ भाइ है सम्पूर्णले हेल्प गरिराख्नु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद सालाजी है। बाबु ए उता जा यसो,
पिस बनाउने।
ऊ त्यहाँ अङ्कल छिम जा, अङ्कल छिम गएर चट्ट पिस पिस बना। ऊ नभए उता मामा छिम जा। हाम्रो सालाजी चट्ट है। हाम्रो मगर कल्चरमा यस्तै हुन्छ हेर्नुहोस् है। ल सबले मिलिजुली यसरी काम गर्छौँ हामी।
म त्यो एक बिता भइरह भए म यत्रो भनिसक्नु। बसन्त बसन्त ए असिम ल पुदिना ल्याऊ अनि फेरि नासा लिए आङजै के गर्दा ल्याउने हो क्या दोकानलाई यहाँनिर।
उसको भूमि हो।
ए पूर्णिमा लौ यो लौ बुहारीसँग भेट भयो भाइ, बुहारीसँग बल्ल भेट भयो होइन? ल ल ल यो ल
भएको बुवा जस्तै म देख्छु, त्यस्तै हो नि।
उहाँ विवश भाइको बुवा नै हो नि।
त्यही त उस्तै मान्छु, धेरै देखेँ कि मैले।
ल यी हाम्रो लोकन्ती ब्याउलीको साथी साथी, ल हेर्नुहोस् ब्याउली मेरो छोरी, ब्याउलीको लोकन्ती है त। ल हेर्नुहोस् है। अब
यसलाई कति कति खुसी लाग्यो यसलाई, कति खुसी लाग्यो नि।
नानु यता हेर त, श्रेयांशी हाई गरिदेऊ त। मेरो नातिनी
खैदेऊ मलाई एक मात्र।
स्टार एक मात्र
छोरीको बिहा हुँदैछ, हाम्रो ठुली छोरीको, हाम्रो खानदानमै सबभन्दा जेठी छोरीको बिहे हुँदैछ। कस्तो अनुभव भइरहेछ?
आँखा परेको के अनुभव भन्नु।
बाबा
आँखा पाके जे होस्, आँखा पाकेको, आँखामा इन्फेक्सन भए पनि मेरो बुढी आइपुग्यो, एकदम खुसी लाग्यो।
मेरो लत्ता फोर्नु छ कपालको, अरू केही भन्दा नभए छिटो यहाँ गराउनु।
मेरो कपाल काट्ने।